निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
गायक रामकृष्ण ढकाल यति बेला विवादमा तानिएका छन्। अन्तर्राष्ट्रिय फ्रेन्चाइज रियालिटी सो नेपाल आइडलमा शुक्रबार अतिथि निर्णायकका रूपमा पुगेका लोकप्रिय गायक रामकृष्ण ढकालले प्रतिस्पर्धीलाई दिएको अभिव्यक्ति पक्षपाती भएको भन्दै उनी विवादित भएका हुन्। शुक्रबार टप 5बाट टप 4 प्रतिस्पर्धी छानिएका थिए। सबैभन्दा कम भोट आएपछि सुजाता भने सोबाट बाहिरिएकी थिइन्। बुद्ध लामा, निशान भट्टराई, प्रताप दास र सागर आले भने सोमा बाँकी रहेका छन्। अतिथि नै भए पनि जजको रूपमा पुगेका ढकालले निशानले गीत गाइसकेपछि जुन प्रतिक्रिया दिए त्यो प्रतिक्रिया नै उनको लागि ठूलो गल्ती हुन पुग्यो। हजारौं प्रतिस्पर्धीलाई उछिनेर टप 4मा पुगेकाहरू सबै 101 राम्रो भएकै कारण त्यहाँ छन्। तर जजको कुर्सीमा बसेर निशान भट्टराईलाई र प्रताप दासलाई मात्र मन पराउँछु राम्रो भन्नु गलत हो। त्यतिमा नै उनी रोकिएनन्। उनले कार्यक्रम सकिएपछि निशानलाई भोट पनि दिने भनेर सुनाए। यी सबै कुराहरू गरिराख्दा बाँकी रहेका बुद्ध लामा र सागर आलेको बारेमा एक शब्द पनि बोलेनन्, जुन जजको हिसाबले गलत थियो। अहिले यही विषयलाई लिएर सामाजिक सञ्जालमा ढकालको आलोचना भइरहेको छ। जजको कुर्सीमा बसेर यसो भनेका थिए ढकालले, निशान त राम्रो गाउँछ नै, सुजाताले यस्तो गाउँछ जस्तो लागेको थिएन, तर राम्रो गायो। वास्तवमा दर्शक भनेको सबैभन्दा ठूलो जज हो। उहाँहरूले भोट गरेपछि टप 5मा तपाईहरू आउनुभएको हो, त्यसै आउनुभएको होइन। यो गीत मैले लता मङ्गेशकरसँग गाएको गीत हो। निशानले इनफ्ल्याटमा पनि राम्रो गायो। वास्तवमा सबैको आआफ्नो विशेषता छ, तर मैले यहाँ आएर भन्नुपर्छ, किनभने म्युजिकमा आउने मान्छेलाई गायकीको धेरै महत्त्व हुन्छ। मलाई गायकीको हिसाबमा सबैभन्दा मनपर्ने निशान हो र प्रताप दास पनि। दुईजना मलाई एकदमै बढी मनपर्छ। प्रताप दासको आफ्नो एउटा छुट्टै प्याकेज छ। तपाईको गायकी एकदमै मनपर्छ। तपाईहरू जस्तो मान्छे, प्रताप दास जस्तो मान्छे डेन्जर जोनमा पर्दा मलाई दुःख लाग्छ। हामीले बाँचुन्जेल त्यो प्रतिभालाई चिन्दैनौँ अनि मरिसकेपछि फलानो यस्तो उस्तो थियो भन्छौँ। बाँचुन्जेल केही भ्यालु हुँदैन, त्यसैले यो चिज तपाईहरूले याद गरिदिनुहोला। प्रताप दास जस्तो मान्छे, निशान जस्तो मान्छे एलिमिनेसनमा पर्नु यो सोका लागि पनि दुखद कुरा हो जस्तो मलाई लाग्छ। अर्को कुरा, म हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट गरौँ भन्छु। तपाईहरू दुवैजना सुरक्षित होस् भन्ने कामना गर्दछु। निशानलाई एउटा भोट म पनि गर्नेछु। निशान र प्रताप दासको प्रतिभालाई राम्रो मान्ने रामकृष्ण ढकालले सागर आलेको भर्सटालिटीको क्षमतालाई भने पहिचान गर्न नै सकेनन्। त्यसैले त उनको सामाजिक सञ्जालमा अहिले चौतर्फी विरोध भइरहेको छ। दर्शकवृन्द, हिजोको अन्तर्राष्ट्रिय फ्रेन्चाइज रियालिटी सो नेपाल आइडलको टप 4 छान्ने क्रममा गेस्ट जजका रूपमा आएका रामकृष्ण ढकालले जुन अभिव्यक्ति दिएका थिए त्यसमा तपाईको आफ्नो अभिमत के रहेको छ? कृपया तलको कमेन्ट बक्समा आफूलाई लागेको कुरा लेख्न सक्नुहुनेछ। यस्तो अन्य थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई पक्कै पनि सब्स्क्राइब गर्नुहुनेछ। सब्स्क्राइब गरिसक्नुहुने तपाई सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।